युवाहरूको ढुकढुकी बालेन शाह अथवा काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहको पक्षमा
बालेन दाई जिन्दाबाद।
देख्नुभयो
देखियो भिडले झन्डै
है, कस्तो लाग्यो त यहाँलाई?
एकदम अब उहाँको पर्सनालिटी यताउता सबै उहाँले अब जनताको लागि भनेर त्यसरी हिँडेर जानुभयो, अरू सिसा लगाएर जानुभएको छ होइन, एकदम राम्रो लाग्छ।
हो, एकदम राम्रो सन्देश पनि हो। अरू साइरन बजाएर गए
हजुर, अनि अरू साइरन बजाएर ब्ल्याक सिसा लगाएर हामीलाई वास्तै नगरी जान्छ, उहाँ यसरी बिचमा हिँडेर जानुभयो, एकदम राम्रो लाग्यो।
है।
हजुर,
उहाँको अरू कस्तो के मनपर्छ? उहाँको क्रेज किन बढ्यो होला?
उहाँले युथको लागि गर्नुभएको, युथलाई हेरेर अब अहिलेको सोसाइटीमा जे निड छ त्यो अनुसार काम गर्नुभएको छ, त्यही भएर नै क्रेज भएको जस्तो।
उहाँलाई के भन्नुहुन्छ अन्त्यमा?
उहाँलाई एकदम राम्रो काम गर्दै जानुभएको छ, यस्तै गर्दै जानु, कोहीदेखि नडराइकन यस्तै लिगली जानु, यही नै भन्नु। सुस्मिता खतिवडा, हेटौडा।
कहाँदेखि आउनुभयो? ए हेटौँडाबाट?
हजुर।
उहाँको काम चाहिँ होइन, अहिले भत्काउने काम चाहिँ एकदमै मन परिरहेको छ।
ए हो, ए भत्काउने काम राम्रो हो त्यसो भए।
यो राम्रो छ। अनधिकृत भवनहरू भत्काउने व्यवस्थापन गर्ने हो उहाँको एजेन्डा।
केही सुझाव दिनुहुन्छ होला नि, केही के भन्नुहुन्छ बालेन शाहलाई?
बालेन शाहलाई चाहिँ युवाहरूको टोटल्ली साथ सहयोग छ।
अह
अरू नेताहरू चाहिँ हेरिनँ, बालेन चाहिँ हेरेँ।
हो, किन हेर्नुभयो उहाँलाई?
उफ्री उफ्री। उहाँ मनपर्छ, उहाँको काम मनपर्छ, उहाँको ऱ्याप मनपर्छ, पर्सनालिटी सबै मनपर्छ।
हो, अरू नेता हेर्नु भएन?
हेरिनँ।
चिन्नुहुन्छ अरू नेता?
अब त्यही शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री भएर चिन्छु, त्यही हो।
हजुर।
अरू
बालेन शाहको यस्तो क्रेज देखियो नि होइन यो भिडमा पनि, किन होला?
अब उहाँ भनेको चाहिँ एउटा भर्खरको युवा हुनुहुन्छ, भर्खरको युवा नेता चाहिँ रियरली छ नि त हाम्रो देशमा।
हो,
अनि उहाँ भनेको चाहिँ अब पहिल्यैदेखि धेरै नै फ्रेममा आइरहनु भएको मान्छे हो। अनि उहाँले चाहिँ अब जे होस् ऱ्यापर पनि हो, उहाँ इन्जिनियर पनि हो, सबैले चिन्नुहुन्छ। अनि अहिले पनि राम्रो राम्रो कामहरू गरिरहनु भएको छ नि त, त्यसैले। एल्सा दाहाल, भक्तपुर।
कहाँदेखि आउनुभयो तपाईँ?
मेयर साहब एकदम दामी हो अहिलेको, किनकि अब होइन पहिला जति पनि त्यो ऊ छ नि यता बाटो मिचेर बनाइरहेको यिनीहरूले कमाउनु त कमायो होला नि त होइन।
हजुर
अनि अहिले यति मेरो लगानी भयो यहाँ आउँ यहाँ आउँ भनेर होइन, त्यो कमाएको पैसा चाहिँ नभइकन लगानी गर्न सक्छ त होइन।
हजुर
त्यही भएर बालेन शाह एकदम रक होइन, सधैँ यसरी गइराख्नुहोस् बालेन शाहजी, तपाईँको एकदम सपोर्ट छ हामी युवाहरूको एकदम।
हजुर हजुर, एकदम। यो त नेताहरूको त नेपालमा यस्तो धेरै क्रेज त कमै मात्रामा देखिन्छ।
ए नेताहरू I don't like नेताहरू है फेरि होइन, मलाई मन पर्दैन कुनै नेता पनि होइन, तर फर्स्ट बालेन शाह नै हो है।
हजुर हजुर,
फेरि म क्रेज होइन, यस राजनीतितिर लाग्दिनँ, तर यो बालेन शाहले गर्दा चाहिँ एकदम मन जितिरहेको छ सब युवाहरूको के होइन।
हो है।
एकदम उहाँलाई एकदम एकदम राम्रो काम गर्नुभएको छ तपाईँले होइन, अझै गर्दै जानुहोस्, हामी युवाहरू साथ छ तपाईँको होइन।
उहाँलाई के भन्नुहुन्छ?
केही पऱ्यो भने हामी छौँ, हामी उठ्छौँ होइन, हामी छौँ यार।
हस्, thank you. Okay.
Welcome. मेरो सुजन साई हो, म यहीँ टेकुबाट हो।
ए कहाँदेखि आउनुभयो हजुर?
रमाइलो लाग्यो, जे होस् प्रत्यक्ष देख्न पाइयो।
अह, देख्नुभयो, कस्तो लाग्छ उहाँ?
हजुर, उहाँको पर्सनालिटीदेखि लिएर सबै कुरा मनपर्छ, कामहरू यताउति सबै हाइपमा आएको मान्छे हो, जे होस् राम्रै काम गरिराख्नु भएको छ।
हजुर त्यही त, विगतमा उहाँ जुन ऱ्यापर हुनुहुन्थ्यो होइन, गीत सङ्गीतमा हुनुहुन्थ्यो, इन्जिनियर पनि हो, युवा हो, तर अहिले मेयर भइसकेपछि होइन, काठमाडौँको मेयर भएपछि उहाँको क्रेज कस्तो लाग्छ, उहाँको काम कस्तो लाग्छ?
उहाँको काम उहाँको दृष्टिकोणले अथवा सही हिसाबले राम्रै हो, तर कतिपय ठाउँमा मानिसहरूलाई अप्ठ्यारो पनि भइरहेको छ होइन, त्यो पनि म्यानेज गर्नुपर्ने हो, तर यस्तै हो, म्यानेज गर्न पनि गाह्रो नै छ।
अँ कानुन अनुसार काम गर्दाखेरि होइन
कानुन अनुसार काम गरिराख्नु भएको छ, वेमै गइराख्नु भएको छ, लिगली गइराख्नु भएको छ, धेरै खुसी लागेको छ।
है। आज फर्स्ट टाइम देखेको उहाँलाई, कस्तो लाग्यो त फोटोमा देख्दा, भिडियोमा देख्दा र यहाँ?
हजुर, धेरै नै जे होस् धेरै भिडियो देखिरहेको, प्रत्यक्ष देख्न पाइयो। मेरो नाम केसिका भट्टराई, नवलपरासीबाट।
कहाँदेखि आउनुभयो?
आज इन्द्र जात्रा हेर्न भनेर आएको, फर्स्ट टाइम हेर्न आएको। सुरुमै बालेन देखियो, खुसी लाग्यो।
हो, त्यही त क्रेज त है, त्यहाँ त बालेन बालेन थियो नि।
हजुर, बालेनकै क्रेज छ त, अब बालेनकै काठमाडौँ, अब बालेनकै क्रेज त हुन्छ नि दाइ।
हजुर, किन मन पराएको होला खास युवाहरूले?
राम्रो काम गरेपछि जसले पनि मन पराइहाल्छ नि। शेख इमरान।
कहाँदेखि आउनुभयो?
हजुर, म बारा जिल्लाबाट।
हो
इन्द्र जात्रा हेर्न सुरुमा बालेन हेरियो,
है, कस्तो लाग्यो त है?
राम्रो लाग्यो।
जात्रा हेर्ने कि बालेन भन्यो भने कुन हेर्नुहुन्छ
पहिले बालेनै हेर्ने, त्यसपछि जात्रा हेरौँला नि।
है? किन यस्तो बालेनप्रति चाहिँ?
बालेन अब नामै बालेन हो। हजुर,
अह, उहाँको के मनपर्छ तपाईँले भन्नुहोस् त?
उहाँको काम गराइ स्टाइल मनपर्छ। मेरो नाम कविराज खड्का, सिन्धुलीबाट।
कहाँदेखि आउनुभयो?
हजुर, बालेन शाहको एकदम क्रेज छ यता, अनि देखियो पूजा भए।
त्यही त, युवाहरूले त पुरै बालेन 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 दिइरहेको थियो नि त,
हजुर है, त्यही आजकल बालेन अब ऱ्यापर भएर पहिलादेखिको चिनेको मान्छे भएर अनि अहिले धेरै चर्चामा हुनु, नेता पनि हुनुभयो, अनि युवाहरूमा क्रेज चलिरह अहिले।
किन? नेता पनि हुनुभयो, उहाँको काम पनि
हजुर, उहाँको काम पनि एकदम राम्रो। अहिले बालेन अघि अघि डोजर पछाडि भन्ने चलिरहेको छ होइन, त्यो पनि।
तपाईँलाई पनि मनपर्छ उहाँको काम?
हजुर, एकदम राम्रो छ। म हजुर, मेरो मन्दिप श्रेष्ठ, म ग्रिनल्यान्डदेखि आएको।
कहाँदेखि आउनुभयो?
मेयर साहब अब देखियो भन्दा नि खासै राम्ररी हेर्न पाइएन, हल्का ढिलो भइयो।
है, हुटिङ त चलिरहेको थियो,
हुटिङ त अब चल्दै जान्छ, यस्तै हो, क्रेज भइरहेछ। अब राम्रो काम गर्ने मान्छेहरूको लागि त
किन क्रेज बढेको होला उहाँको? जस्तो फिल्म खेल्ने हिरोको भन्दा बढी क्रेज छ त उहाँको, सुपर हिट।
अब हिरोभन्दा राम्रो काम गर्नुभएको छ, एउटा नेताभन्दा नि राम्रो काम गर्ने मान्छेको त क्रेज उत्तिकै बढ्छ नि त।
उहाँ त रियल हिरो हो नि त, रियल हिरो होइन,
रियल हिरो उहाँ जसरी भनिन्छ नि फिल्मको नायक, इन्डियाको एउटा बलिउड मुभी छ नि त, के अरे अनिल कपुरको नायक भन्ने, त्यो ठ्याक्कै हुबहु नै एउटा व्यक्तिमा रियल लाइफमा हेर्न पाएपछि त तपाईँ नेपालमा आफ्नै देशमा आफ्नै बसेको ठाउँमा हेर्न पाउँदा त खुसी लाग्छ नि त।
नायक। त्यो पनि नेपालमा, आफ्नै देशमा।
फिल्ममा हेर्दाखेरि त लाग्छ नि त ओ कस्तो राम्रो गऱ्यो भन्ने हुन्छ नि त। अब तर रियल लाइफमा त्यस्तो भएपछि त धेरै राम्रो लाग्छ नि त, आफूलाई पनि खुसी लाग्छ कि कोही आयो कसैले गरिरहेछ, पहिलादेखि गर्दै आउनुपर्ने, हाम्रो बाउबाजेदेखि नै गर्दै आउनुपर्ने काम कसै अहिले यङ युवाले गरिरहेको छ भने त खुसी लाग्छ नि त। आफू पनि एक हिसाबले हेर्नु भने हामी पनि त यङ युवा हो नि त, पनि भोलि उहाँको जस्तो हुनसक्छौँ हामी पनि, हामीलाई पनि एउटा जोस आउँछ नि त।
एकदम
हो त्यही हो भन्नु खोजेको हो। त्यही भएर उहाँलाई चाहिँ त्यही हो, उहाँलाई हाम्रो माया पनि छ, सपोर्ट पनि छ होइन।
केही सुझाव दिनुहुन्छ उहाँलाई? हजुर,
उहाँ जस्तो अरू व्यक्तिहरू पनि आउनु। मेरो नाम चाहिँ महेन्द्र पडाल, म चाहिँ यता माछा पोखरीबाट।
कहाँदेखि आउनुभयो?
राजन यादव।
कहाँदेखि आउनुभयो हजुर?
म काठमाडौँदेखि आएको, काठमाडौँमा बस्छौँ।
ए, यतै बस्नुहुन्छ।
हजुर,
इन्द्रजात्रा हेर्नुभयो?
हेरेको छैन, त्यो हेर्न लागेको।
ए हो, के के हेर्नुभयो त आज?
बालेनको क्रेज हो।
है, बालेन बालेन सबैले होइन, मेयर बालेन शाह, किन यस्तो उहाँको क्रेज बढेको होला, के लाग्छ?
अब राम्रो ठाउँमा आएर राम्रो काम गरिरहेको छ, धेरै मान्छे आयो राम्रो ठाउँमा, धेरैले गरेन, ऊ फर्स्ट मान्छे हो गर्ने, क्रेज भइहाल्छ। झन् युवा नेता हो, त्यही भएर होला युवामा क्रेज भएको।
उहाँको गीतहरू लगायत युवा नेता, उहाँ कस्तो लाग्छ तपाईँलाई चाहिँ?
एग्रेसिभ, त्यसपछि सोचेर केही गर्ने, कसैबाट नडराउने, निडर, एग्रेसिभ त्यस्तो लाग्छ, राम्रो लाग्छ।
है उहाँलाई के भन्नुहुन्छ त सुझाव?
Go with the flow.
नमस्ते उहाँको।
के हो बालेन शाह, बालेन शाह छ त यतातिर, के हो? कस्तो लाग्छ बालेन शाह?
भन्नु न भन्नु के भयो?
हो, त्यही त बढी युथहरू।
मेरो नाम विशाल खनाल, म वनस्थली।
कहाँदेखि आउनुभयो? हो, यो अहिले भिडमा तपाईँ पनि हुनुहुन्थ्यो होइन?
म पनि थिएँ।
हो, किन खास यत्रो क्रेज हो बालेन शाहको?
बालेन शाहको अब उहाँको अब राम्रो पक्षले गर्दा हो। उहाँले अब राम्रो राम्रो कामहरू गर्नु भयो होइन।
हजुर
अहिलेको नयाँ जेनेरेसनको लागि उहाँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ।
हजुर,
त्यसैले गर्दा अब यहाँ जात्रामा भन्दा नि बालेन शाहको बढी क्रेज देखियो होइन।
हो हो।
हामी पनि अब त्यहाँ जात्रा भन्दा नि बालेन शाहलाई नै हेर्न आएको जस्तो भयो क्या, मान्छेहरूको अब क्रेजले गर्दा।
देवशङ्कर ठाकुर, काठमाडौँबाटै।
कहाँदेखि आउनुभयो? ए, अनि कस्तो लाग्यो इन्द्रजात्रा? राम्रो लाग्यो कि बालेन शाह राम्रो लाग्यो?
बालेन शाह दाइ राम्रो लाग्यो।
हो, किन यस्तो?
बालेन शाह दाइ अब एउटा क्रेज हुन्छ नि मान्छेमा, यति राम्रो काम गरेछ, जस्तै आजकल हेर्नुहुन्छ धेरै काम गरेछ, त्यसैले अगाडि पनि यस्तो काम गरेर सोच्छ मेरो त्यो। देशको अहिले स्थिति राम्रो छैन, स्थिति राम्रो गर्न अझै विकास पनि गर्न राम्रो, एजुकेसनहरू राम्रो गर्दा एजुकेसन हेल्थ फिल्डमा त्यो हो। हजुर दाइ।
है, हस्, धन्यवाद यहाँलाई।
ठिक पनि लाग्छ, अब न बेठिक पनि लाग्छ होइन। कुनै कुनै काम राम्रै गर्नु भएको छ, कुनै कुनै नराम्रै गर्नु भएको छ है।
है, 50-50 हो।
50-50 म त त्यही हो, गर्ने काम गरेको छैन, नगर्ने काम गरिरहेको छ उहाँले अहिले।
हजुर,
म सिधै भनिदिन्छु होइन,
उहाँ अहिले जे गर्दै हुनुहुन्छ त्यसमा के भन्नुहुन्छ सुझाव यहाँलाई?
उहाँहरूले त्यो यो घर सर भड्काउनु भन्दा पनि पहिला पहिला त्यो अस्ति गएको त्यो 35 अर्ब करोड कहाँ गयो त्यसमा खोज तलास गर्नु न, किन अर्काको घर भड्काउने, भ्रष्टाचार विरुद्ध गर्नु न।
भ्रष्टाचार होइन उहाँको,
अहिले किन अर्काको घर भड्काउने होइन, भड्काउनु भनेको ठाउँमा छ नि
नियम मिचेको, कानुन मिचेको, नक्सा पास नभएको, सरकारी जग्गामा बनेको त भत्काएको
त्यो त, त्यो भनेको छ, त्यो त पछि गर्ने हो नि। त्यत्रो अरबको पैसा छ, त्यो चाहिँ कहाँ गयो त? फर्स्ट त्यो खोज्नु न
होइन। मेयरले खोज्ने होइन नि सर, त्यो त सरकारले, मन्त्रीले होइन।
होइन।
त्यो
उहाँले पनि त गर्नु प्रयास गर्नु पर्यो नि त। राजेन्द्र खड्की, ढुम्बा।
कहाँदेखि आउनुभयो हजुर?
मेरो नाम वासुदेव भट्ट।
ए, यहाँको के पाउनुभयो आजको जात्रा?
अनि मैले आजको भनेको इन्द्र जात्रा यो पहिलेदेखि नै चलिआएको चिज हो होइन। तैमा त्यसमा पनि आज जुन बालेनजीको मतलब यो चर्चा मतलब काठमाडौँभरि देशभरि चलिरहेको छ, यो एकदमै राम्रो छ होइन। बालेनजी जस्तो मान्छे अब त्यहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ अनि अरू नेता पनि अरू मन्त्रीज्यू पनि हुनुहुन्छ होइन। तर बालेनजी भनेको यस्तो भइसक्यो देशमा मतलब कि यस्तै नेता चाहियो, प्रधानमन्त्री यस्तै हुनुपर्छ भन्ने आम जनताको मतलब चाहना पनि हो होइन। उहाँको जस्तो नेतृत्व र उहाँको जस्तो मतलब कि स्वतःस्फूर्त रूपले होइन, एक नायक जस्तो मतलब कि तरिकाले उहाँले जुन गर्नुभएको छ, एकदम उहाँलाई मेरो तर्फबाट त मुरी मुरी धन्यवाद दिन चाहन्छु र म उहाँको फ्यान पनि हो। तर मैले उहाँलाई चिने पनि छैन, देखेको पनि छैन, तर उहाँको म अति फ्यान हो क्या। देशमा जसले राम्रो गर्छ त्यसको लागि एकदमै राम्रो फ्यान हो। अब जो अब हाम्रो देशमा यत्रो वर्षदेखि मतलब कि राजनीति गरिरहेछन्, जनयुद्धदेखि आए, कहाँ कहाँबाट आए, के के गरे होइन, तर केही पनि देखिएन। आज एक दिन एक एउटा मतलब इन्जिनियर युवा आएर देशलाई यति मतलब कि मतलब पपुलर बनाइदिनु भयो र यति राम्रो अझै मतलब उहाँले गर्नु धेरै छ होइन, तैपनि यति गर्नु भनेको उहाँको लागि मैले देखेको यति ठुलो ठुलो हिम्मत, एकदम मुटु भएको मान्छे हो उहाँ।
ठुलो कुरा हो।
यस्तै मान्छे देशभरि भयो भने तपाईँको हाम्रो देश कायापलट हुन्छ।
हस्, धन्यवाद।
अब राम्रो काम गर्नुभएको छ सबैले, उहाँले गर्नुभएको छ, उहाँको समर्थनमा चाहिँ त्यो सबैले चाहिँ आवाज निकालेका छन्।
त्यही त इन्द्र जात्राको एउटा महोत्सव छँदै थियो होइन, सँगसँगै मेयर साहबको चाहिँ एकदम हुटिङ लाग्यो नि।
हजुर हजुर हजुर, त्यो इन्द्र जात्राको भन्दा नि मेयर साहबको चाहिँ अलिक बढी डिमान्ड भयो नि त यहाँ। अब सबै राम्रो काम गरे हुनाले त्यहीँ हुनुहुन्थ्यो, उहाँको नाम आएन, मेयरको नाम आउँदाखेरि चाहिँ अब जो युवाबाट चाहिँ युवाको एकदम राम्रो माग छ उहाँलाई।
राष्ट्रपति त्यहीँ हुनुहुन्थ्यो, प्रधानमन्त्री।